राजा युधिष्ठिरको पावन प्रश्नमा पावन यहाँ सबैभन्दा पहिले चार वर्णको विवेचन गरेर श्रवण गराउनुहुन्छ, भन्नुहुन्छ, हेर राजन, संसारमा परब्रह्म परमात्माले सृष्टि चलाउनको लागि जम्मा चारवटा वर्णलाई व्यवस्था गर्नुभएको छ। गीतामा योगेश्वर भन्नुहुन्छ नि, हे अर्जुन, चतुर्वर्णमया सृष्टम गुण कर्म विभागशः। मैले चाहिँ यी चार वर्ण किन बनाएको हो भन्दा तिमीलाई आज म बताइराखेको छु कि यो चार वर्ण बनाउनुको कारण यो संसारको सृष्टिको लागि ब्राह्मण, शूद्र, क्षत्रिय, वैश्य चार वर्णमा चाहिँ जो ब्राह्मण छ, ब्राह्मण मुखबाट निक्लेको हो। किनकि वेद भगवानले पनि ब्राह्मणको प्रशंसा गरेका छन् नि। ब्राह्मणोस्य मुखमासीत बाहुराजन्यः। ब्राह्मण चाहिँ मुखबाट निक्लेको कारणले गर्दा, साक्षात भगवानको मुख चाहिँ अग्नि भएको कारणले गर्दा ब्राह्मण पवित्र छ। बाहुराजन्य, जुन क्षत्रियहरू छन्, क्षत्रियहरू चाहिँ त्यो भुजाबाट भगवानको प्रकट भएका छन्। र उरु प्रदेशबाट चाहिँ वैश्य जातिहरूको उत्पन्न भएको छ। पद्भ्यागुं शूद्र अजायतः, यानि कि भगवानको चरणबाट शूद्रको चाहिँ उत्पत्ति भएको छ। यी जम्मा चारजना छन्, सबैभन्दा श्रेष्ठ ब्राह्मण हो सज्जन। ब्राह्मणको कर्तव्य के हो भन्दा यज्ञाध्ययन दाना निविहितानि द्विजन्मनाम, यानि कि दान दिनु, दान दिनु, दान लिनु, पढ्नु, पढाउनु, ज्ञान लिनु, ज्ञान दिनु, साधु सन्तहरूको सेवा गर्नु, यो ब्राह्मणहरूको सेवा भयो। क्षत्रियको धर्म भनेको राज्ञ वृत्ति प्रजा गोप्तु र विप्राद् वा करादिभिः, यानि कि क्षत्रियहरूले आफ्नो भुजा प्रदर्शन गरेर आफ्ना प्रजाहरूको रक्षा गर्नु, आफ्ना देशमा रहेका ब्राह्मणहरूको रक्षा गर्नु, त्यो सम्पूर्ण कर ब्राह्मणहरूलाई बुझाउनु, प्रजाको उचित पालन पोषण गर्नु, त्यो क्षत्रियको धर्म हो। वैश्यको धर्म भनेको वैश्यस्तो वार्ता वृत्तिस्थ नित्यं ब्रह्म कुलानुगा। वैश्यको भनेको चाहिँ वार्ता वृत्ति, यानि कि उचित मूल्यमा कपडाहरू किन्ने र उचित दाममा आफूलाई घाटा नभइकन बेच्ने, ज्यादा फाइदा नखाने। र शूद्रको चाहिँ के हो भन्दा शूद्रस्य द्विजशुश्रूषा वृत्तिस्थ स्वामिनो भवत्। शूद्रले के गर्ने भन्दा सम्पूर्ण आफूभन्दा माथिका तीन वर्णहरूलाई आफ्नो स्वामी मान्ने, यिनीहरूको सेवा गर्ने। र यो संसार केले चलेको छ त भन्दा ज्ञान शक्ति, क्रिया शक्ति। ज्ञान शक्ति ब्राह्मणमा छ। ज्ञान शक्तिले ब्राह्मणले आदेश दिने गर्दछन्, उपदेश दिने गर्दछन्। त्यही ब्राह्मणको उपदेश क्षत्रियले पालन गर्ने गर्दछन्, वैश्यले पालन गर्ने गर्दछन्, शूद्रले पालन गर्ने गर्दछन् सज्जन। तर आज जो क्षत्रिय छन्, क्षत्रियले आफ्नो धर्मलाई भुलेका छन्। आफ्नो बाहु प्रकट गर्नु पर्दथ्यो, आफ्नो राज्यमा विकास गर्नु पर्दथ्यो, तर त्यो राज्यमा विकास छैन। आजकल सुरु भइराखेको छ त भ्रष्टाचार, अन्याय, अत्याचार छ राज्यमा सज्जन। कहीँ पनि शान्ति मिलेको छैन प्रजाहरूलाई। आज क्षत्रियले पनि आफ्नो धर्मलाई परित्याग गर्दै गएको छ। वैश्यस्तु वार्ता वृत्तिस्थ, वैश्यले पनि आज आफ्नो धर्मलाई छोड्दै गएको छ। आज उचित सामानमा उचित रेटमा ती कपडाहरू दिएको छैन, जति सक्दो दाम तोकिराखेको छ, जति सक्दो जति उसले ग्राहकलाई कस्न सक्छ त्यति कसिराखेको छ। आज वैश्यले पनि आफ्नो वार्ता वृत्तिलाई त्याग गर्दै गर्दै गएको छ, आफ्नो धर्मलाई छोड्दै छोड्दै गएको छ। शूद्रस्य स्वामिनो भवत्। आज शूद्रले पनि चार वर्णलाई आफ्नो स्वामी मानेर सेवा गर्न त्याग गरिदिएको छ। अब त मभन्दा ठुलो कोही छैन भन्दा साक्षात ब्राह्मणलाई पनि आज तल गिराइराखेका छन्। अलिकति धन कमाउँदैमा, 2-4 करोड कमाउँदैमा कथामा आएर कथा पनि सुन्न बस्दैनन् सज्जन। किनकि कथामा आउँछन् पण्डितजीहरूले एउटा सुन्दर लोकदोहोरी भजन गाइदिन्छन्।
टुक्कामा टुक्का जोडेर ल यहाँ त पुराण लागेछ, दान गर्न यति झ्याप्पै दान गरिदिनुहुन्छ भनेर भन्छन्। अझ कतै काहीँ त्यो मेरो अपमान पो हुन्छ कि मैले कम दान गरेँ भनेर, काहीँ बा ज्यादा पो दिएँ भनेर त्यो कथाहरूमा ठाउँ ठाउँमा कतिपय भक्तजनहरू पनि आउन छोड्नुहुन्छ, किनकि धनको अभिमानको कारणले गर्दाखेरि उहाँहरूले शेयरलाई चिन्नुभयो, धनलाई चिन्नुभयो, त्यस कारणले उहाँहरूलाई धनको महत्त्व हुने गर्दछ सज्जन। चार वर्णमा आज सम्पूर्ण धर्महरू पनि लोप हुँदै गएका छन्। साथमा स्त्रीको धर्मको पनि निरूपण गर्नुहुन्छ। या पतिं हरिभावेन भजे श्रीरिव तत्परा हरिआत्मना हरेर लोके पत्न्या श्रीरिव मोदते। या पतिं हरिभावेन, जुन पत्नीले चाहिँ आफ्नो पतिलाई साक्षात् परमेश्वर भगवान श्री हरि सम्झेर पूजा गर्दछिन्, उनको सेवा गर्दछिन्, सधैँ ती चरणलाई प्रक्षालन गरेर चरण को त्यो आफ्नो पतिदेवको सधैँ त्यो चरण पखालेर त्यो जललाई पान गर्दछिन् भने हरियात्मना हरेर लोके पत्न्या श्री रिव मोदते। जस प्रकार भगवान परब्रह्म परमात्मा वैकुण्ठाधीश माता लक्ष्मीसँग त्यो वैकुण्ठमा बस्ने गर्नुहुन्छ, त्यस्तै जब यी पति पत्नीहरू मरेर जाने गर्दछन्, मरेर गइसकेपछि वैकुण्ठमा उनीहरू चाहिँ साक्षात् पति पत्नीको रूपमा चाहिँ बस्न पाउँदछन्। अत्यन्तै खुसीसँग उनीहरूले त्यहाँ त्यो पलहरू बिताउँदछन् राजन। र यदि पतिले जति पुण्य कर्म गर्ने गर्दछ भने त्यसको आधा भाग पत्नीलाई प्राप्त हुने गर्दछ। यदि विवाहित पुरुष छन् तर यज्ञ गर्न बस्यो भने पत्नी साथमा छैनन् भने त्यो यज्ञ कदापि पनि पुरा हुँदैन, किनकि बिना पत्नीको यज्ञ त असफल विभिन्न शास्त्रहरूमा बताइएको छ। जहाँ पूजामा पत्नीलाई अगाडि राख्नु भनिन्छ, अगाडि राखेर जब हामीले कुनै यज्ञ गर्दछौँ भने त्यो यज्ञ सफल हुने गर्दछ, अत्यन्तै 100 गुणा हामीलाई फल प्राप्त हुने गर्दछ राजन। अब म तिमीलाई चार आश्रमको बारेमा पनि बताउँदछु। सबैभन्दा चार आश्रमहरू छन् ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास र अन्तिममा त्यही एउटा सन्यासभित्र चाहिँ एउटा परमहंस पर्दछ राजन। ब्रह्मचारी यानि के ब्रह्मचर्य अवस्था के भनिन्छ भन्दा प्रथमे नार्जिता विद्या, 1 देखि 25 वर्षसम्मको आयुमा रहेर गुरुकुलमा बस्ने, गुरुकुलमा बसेर सद्गुरुदेव भगवानका ती चरण कमल रूपी छत्र छायामा रहने, गुरुदेवको सेवा गर्ने, पूजन गर्ने, वन्दन गर्ने, सदैव गुरु सेवामा तल्लीन हुने, तत्पर हुने। जुन गुरुजीले कामहरू अराउनुहुन्छ त्यो गुरुजीले अराएको कामहरू शास्त्र रूपमा स्वीकार गर्ने, झर्को नमान्ने र साथमा गुरुदेवको सेवा गर्दै गर्दै, गौको सेवा गर्दै गर्दै त्यो विभिन्न नीति नियम आचरण र शिक्षाहरूलाई सिकेर 25 वर्ष जब पूर्ण गुरुकुलमा व्यतीत हुन्छ, त्यस पछाडि आज गुरुदेवलाई गुरु दक्षिणा दिएर गुरुदेवको आशीर्वाद लिएर हामी घर फर्किने गर्दछौँ। जब त्यो गुरुदेवको हामी आशीर्वाद लिएर घर फर्किन्छौँ, 25 देखि हाम्रो 50 वर्षको आयु हुन्छ। 25 देखि 50 वर्षसम्म हामीले चाहिँ के गर्ने भन्दा नीतिले भन्दछ नि, प्रथमे नार्जिता विद्या, द्वितीय नार्जिता धनम, तृतीय नार्जिता पुण्य, चतुर्थे किम करिष्यति। प्रथमे नार्जिता विद्या, 1 देखि 25 वर्षसम्म चाहिँ हामीले विद्या आर्जन गर्ने हो। द्वितीय नार्जिता धनम, 25 वर्षदेखि चाहिँ 50 वर्षसम्म विवाह गर्ने, छोराछोरी जन्माउने, तिनीहरूलाई हुर्काउने, बढाउने, तिनीहरूको पालन पोषण गर्ने, स्कुल बोर्डिङतिर हाल्ने, आफ्नो खुट्टामा आफै उभिने बनाइदिने, धन सम्पत्ति टन्नै कमाउने, पछि बुढेसकालसम्म खानको लागि पनि पुगिराख्ने धन सम्पत्ति 25 देखि हामीले 50 वर्षसम्म।
कमाउनु पर्यो। अब जुन 50 देखि 75 वर्षसम्म छ तृतीय नार्जिता पुण्य, त्यस समयमा त अब के गर्ने भन्दा जब गृहस्थ आश्रम पुरा गरिसके पछाडि अर्को आउँछ वानप्रस्थ, यानि कि वनमा बस्ने। वनमा बसेर ती वनका कन्दमूलहरू खाने, यद्यपि कोहीसँग ज्यादा नबोल्ने, केवल भगवानको भजन गर्ने, तपस्या गर्ने, केवल कन्दमूलहरू मात्रै खाने, विचरण गरिराख्ने, यो सज्जन वानप्रस्थ आश्रममा पर्दछ। अर्को आश्रम छ सन्यास आश्रम। जन सन्यास आश्रममा त्यो पालन गर्न यो कलियुगमा त अत्यन्तै कठिन छ। विभिन्न नियमहरू अपनाउनु पर्दछ, यम नियम इत्यादि विभिन्न साधनहरू गर्नु पर्दछ। गर्मीको समयमा त्यो ढुङ्गोको टुप्पामा बसेर तपस्या गर्नु पर्दछ। जाड त्यो तातो ढुङ्गामा पञ्चाग्नि तापेर तपस्या गर्नु पर्दछ। जाडोको समयमा अत्यन्तै त्यो हिउँको जलभित्र बसेर तपस्या गर्नु पर्दछ सज्जन। गर्मीको समयमा पञ्चाग्नि ताप्नु, गर्मीको समयमा पञ्चाग्नि ताप्नु पर्दछ। त्यसरी गर्दै गर्दै 7वटा घरभन्दा ज्यादा भिक्षा वृत्ति गर्नु हुँदैन, कसैसँग ज्यादा पनि बोल्नु हुँदैन। अत्यन्तै कठिन छ कलियुगमा यो सन्यास धर्मलाई निभाउनको लागि। कसैले गाली गरे पनि, पिटे पनि, केही कहीँ भजन गरे राखेको छ त्यहाँ आएर यदि कुनै दुष्ट कुनै मूर्खले पिसाब गरिदियो भने पनि त्यसलाई गाली गर्नु भएन, कसैले निन्दा गर्यो भने पनि त्यसलाई केही भन्नु भएन। अत्यन्तै मुस्किल छ। र त्यसमा पनि अझै परमहंस आश्रममा छ, चाहे जे मिल्छ चाहे जेसुकै होस् त्यसलाई ग्रहण गरेर आफ्नो जीवनलाई हामीले व्यतीत गर्नुपर्दछ। यसै सन्दर्भमा अवधूत भेषधारी एकजना ब्राह्मण र प्रहलादजीको संवाद पनि यहाँ श्रवण गराउनुहुन्छ नारदजी महाराज। जब प्रहलादजीले अवधूत भेषधारी जब दत्तात्रेयजी महाराज एउटा अजिङ्गरको भाँति लडिराख्नु भएको थियो, उहाँलाई प्रश्न गर्नुभयो, यद्यपि हजुरको यो शरीर देख्दा लाग्छ कि हजुर काहीँ चटपट गर्न सक्नुहुन्न, यतात्यता हल्लिन सक्नुहुन्न, तर हजुरलाई कसैले ल्याएर आहार पनि दिन्छ जस्तो छैन, तैपनि हजुर संसारमा स्वस्थ हृष्टपुष्ट किन हुनुहुन्छ, के कारणले हुनुहुन्छ? तैपनि हजुरको शरीर हेर्दा त्यस्तो खाना नपाएको त हजुर हुनुहुन्न नि, म जान्न चाहन्छु भन्दाखेरि अवधूत भेषधारी दत्तात्रेयजी महाराजले भन्नुभयो, मैले बाबु जीवनमा 24 गुरु बनाएको थिएँ, तिनै 24 गुरुको शिक्षाले गर्दा यो संसार प्रतिको मलाई केही मोहमाया छैन, म त केवल भगवानको भजनमा रमेको छु, मलाई आनन्दै आनन्द छ। चाहे कसैले ल्याएर खान दियोस् कसैले नदियोस्, मलाई संसारसँगको केही पनि मतलब छैन। यो कथा पनि यहाँ श्रवण गराउनुहुन्छ। र तृतीय नार्जिता पुण्य चतुर्थ किम करिष्यते, त्यस्तो समय त हामीले के गर्छौँ, पुण्य गर्दछौँ भन्दा मन्दिर जाने, विभिन्न ब्राह्मणहरूको सेवा गर्ने, साधु सन्तहरूको सेवा गर्ने, वृद्धाश्रमहरू बनाइदिने, सकिन्छ गौशालाहरू, मन्दिरहरू, पाटी पौवाहरू निर्माण गरिदिने। हाम्रो बुढापाका हजुरबाहरूले भन्नुहुन्छ नि कि अहिले नैदेखि छोरा हो, पाटी पौवा तिमीहरूले बनाओ, पछि स्वर्ग जाँदाखेरि बस्नको लागि काम लाग्छ भनेर कहिलेकाहीँ नातिहरूलाई उपदेश दिनुहुन्छ। त्यस कारणले गर्दा त्यो स्वर्गको यात्रा पनि अत्यन्तै सुखमय, अत्यन्तै मङ्गलमय होस् भन्नका निमित्त विभिन्न त्यो मठ मन्दिरहरूमा, विभिन्न त्यो पाटी पौवाहरूमा मठ मन्दिरहरू बनाइदिने। अनि अर्को सबैभन्दा उत्तम कुरा प्याउहरू, पानी पिउने जलाशयहरू बनाइदिने गर्नुपर्दछ। जीवनको तृतीय अवस्था 50 देखि 75 वर्षसम्मको हामीले गर्ने भनेको पुण्य हो। केवल त्यस समयमाथि धन सम्पत्ति कमाउने होइन, कमाउने हो त केवल पुण्य पुण्य कमाउने हो। अब चतुर्थे किम करिष्यति भनेको छ। हजुरले त 1 देखि 25 गुरुकुलमा बस्नुभयो, 25 देखि 50 आफ्नो पुत्रसँग त्यो गृहस्थको रसलाई, त्यो गृहस्थको आनन्दलाई पान गर्नुभयो।
50 देखि 75 वर्षसम्म त विभिन्न त्यो पुण्य कर्म गर्नुभयो, पाटी पौवा बनाइदिनु भयो, स्वर्ग जानको लागि अत्यन्तै सुन्दर बाटो बनाउनु भयो। तर हजुर अब त्यो 75 देखि चाहिँ 100 वर्षसम्म के गर्नुहुन्छ? चतुर्थे किम करिष्यति। अब हामीले 75 देखि 100 वर्षको आयु चाहिँ के गर्ने? बुढेसकालमा हलेलाम हलेलाम गरेर मात्रै बस्ने कि? हरे राम पनि भन्दा त्यो उच्चारण लाम लाम मात्रै हुन्छ, श्याम श्याम भने च्याम च्याम मात्रै हुन्छ। अब के गर्ने भन्दाखेरि त्यस समयमा चाहिँ अब आँखा बन्द गर्ने, भगवानको ध्यान गर्ने, मनमा भगवानलाई सुमिरन गर्ने र त्यो चरण भगवानको केवल चरणामृत पान गर्ने। त्यतिखेर त सम्पूर्ण दाँतहरू पनि फुक्लेका हुन्छन्, वेदान्ती बनिएको हुन्छ। के पढौँ केही जपौँ भन्दा पनि हुँदैन। हरे राम भन्यो भने हले लाम हले लाम मात्रै हुन्छ। भगवानको नाम पनि त्यो शुद्धसँग हामीले उच्चारण गर्न सकिँदैन। अब त अन्तिममा के गर्ने भन्दा केवल भगवानको त्यो संसारका ती विभिन्न त्यो तुच्छ चिजहरूलाई त्याग गर्दै अब त चरणामृत पान गर्दै बस्ने। 1 देखि 100 वर्षसम्ममा पुनः राजन जुन यी चारवटा आश्रम छन्, चारवटा आश्रममा चाहिँ गृहस्थ आश्रम अत्यन्तै राम्रो छ। सानन्दम सनदा सुतास्तु सुखिया कान्त प्रिया लापिनो इच्छा पूर्ति धनं सयोसित परं संज्ञा परा सेवका। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे साधु सङ्गमुपासनं च सततं धन्यो गृहस्थाश्रमम्। साधु सङ्गमुपासनं च सततं धन्यो गृहस्थाश्रमम्। राजन सानन्दम सनदम सुतास्तु सुखिया, गृहस्थ आश्रममा रहेर अत्यन्तै सुखी भएर अत्यन्तै खुसीसँग यदि कुनै गृहस्थी छ भने कान्ता प्रिया लापिनो, अत्यन्तै पत्नी पनि सुन्दरी हुन भनेको मान्य हुन। इच्छा पूर्ति धनम सयोसित परम, यानि कि आफूलाई ठिक धन होस्, खानको लागि कहिल्यै पनि अभाव नहोस्। सयोसित परम संज्ञा परा सेवका, आज्ञा यदि मान्य सेवकहरू हुन्। आतिथ्यम शिव पूजनम प्रतिदिनम, जुन गृहस्थको घरमा सधैँ अतिथिहरूको सेवा होस्। शिव पूजनम प्रतिदिनम, नित्य प्रतिदिन भगवान शिवको पूजा होस्। मिष्टान्न पानम गृहे, जहाँ चाहिँ ती भगवानलाई चाहिँ सुन्दर सुन्दर मिष्टान्न यानि कि मिठाईहरू, खिरहरू, रबडीहरू यानि कि त्यो कुराउनीहरू मिठो मिठो चिज भोग लागोस्। साधु सङ्गमुपासनं च सततं धन्यो गृहस्थाश्रमम्। जहाँ साधु सङ्घहरूको चाहिँ जुन गृहस्थले समय समयमा सत्सङ्ग लिनु, जहाँ पण्डितहरूले, जहाँ व्यासीहरूले गाउँमा गएर कथाहरू भन्नुहुन्छ, त्यो कथाहरूमा गएर ती भगवानका लीलाहरू श्रवण गर्नु। साधु सङ्ग उपासनम, साधु सन्तहरूको त जबसम्म बाँचिन्छ, जबसम्म गृहस्थ जीवनमा रहन्छ नि, तबसम्म त त्यो साधु सन्तको त हामीले उपासनम च सततम, त्यो उपासनालाई चाहिँ हामीले सतत सतत अपनाइराख्नु पर्यो। यति गर्यौँ भने चाहिँ हाम्रो गृहस्थ जीवन धन्यो गृहस्थाश्रमम्, अत्यन्तै धन्य छ हाम्रो गृहस्थ जीवन। सज्जन, गृहस्थ जीवनलाई हामीले खोज्नको लागि कहीँ पनि जानु पर्दैन, त्योभन्दा आनन्ददायक गृहस्थ जीवन हामीले अरू कहीँ पनि भेट्दैनौँ। तर कतिपय गृहस्थीहरू भएर पनि घरमा सधैँ कलह हुने गर्दछ। यो हजुरहरूले सिस्टम अपनाउनुहोस्, कदापि पनि घरमा कलह आउँदैन सज्जन। काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो, कामना का वासना को मिटाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। काम करते चलो, नाम धरते चलो। त्यो घर आँगन बढार्दा पोचा लगाउँदा पनि राधे कृष्ण राधे कृष्ण श्याम श्याम भन्दै भगवानका कीर्तन गाउँदै हर समय भगवानको ध्यान गरिराख्ने, ती मनमा विभिन्न ती कामका ती इच्छाका वासनाहरू नल्याउने, खालि भगवानको त्यो नाम रटिराख्ने। कृष्ण गोविन्द गोविन्द गोविन्द, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। सधैँ ती भगवानका अत्यन्तै सुन्दर सुन्दर नामहरू, सुन्दर सुन्दर कीर्तनहरू यदि हामीले गायौँ भने सज्जन, हाम्रो त्योभन्दा उत्तम गृहस्थ जीवन सज्जन संसारमा कहीँ पनि भेट्न सकिँदैन हामीले। र चारवटा आश्रम, चार वर्णमा पनि सबैभन्दा सुन्दर आश्रम भनेको गृहस्थ आश्रमलाई भनिएको छ। तर गृहस्थ आश्रममा रहेर गृहस्थीले पनि यावत् प्रियेत जठरम तावत् सस्तम हृदयहीनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति भनेको छ। जति आफ्नो पेटलाई उपयुक्त हुन्छ त्यति मात्रै धन सम्पत्ति राख्नु पर्दछ। यदि त्योभन्दा ज्यादा उसले उपभोग गर्दछ भने त्यो त एउटा सस्तेन दण्डमर्हति, त्यो त एउटा दण्डको भागीदार हुनेछ। अत्यन्तै यहाँ गृहस्थ आश्रमको मुक्त कण्ठले यहाँ वर्णन गर्नुहुन्छ सज्जन। र अन्तिममा पितृहरूको बारेमा पनि बताउनुहुन्छ। पितृ कार्य कसरी गर्नुपर्दछ भन्दा श्राद्धहरूको बारेमा पनि दौ दैवे पितृकार्यत्री नेकैकामुभयत्र वा भोजयेत्सु समृद्धोपि श्राद्ध कुर्यान्न विस्तरम। दौ दैवे देवकर्म यानि कि कहिलेकाहीँ हामीले घरमा ग्रह शान्ति लगाउँछौँ, पूजापाठ लगाउँछौँ नि, त्यस समयमा केवल दुईजना मात्रै ब्राह्मण हामीले बोलाउनु पर्दछ। पितृकार्यमा चाहिँ केवल एकजना मात्रै, किनकि पितृकार्यमा केवल एकजनाको मात्रै काम हुने गर्दछ। र भोजयेत्सु समृद्धोपि श्राद्धे कुर्यान्न विस्तरम राजन, अत्यन्तै धुमधामसँग त्यो श्राद्ध गराउनु हुँदैन। पाहुना पासाको सेवा सत्कारमा लागेर त्यो आफ्नो पितृलाई हामीले जल चढाउन, पिण्ड चढाउने बिर्सिन्छौँ। त्यसकारणले संक्षिप्त सटिक रूपमा हामीले श्राद्ध गर्नुपर्दछ। श्राद्ध गर्दाखेरि त्यो विभिन्न मासु मांसहरू हामीले खानु हुँदैन। न दद्यात् तामसं श्राद्धे न चाद्यात् धर्म तत्त्ववेद। शुकदेव स्वामी भन्नुहुन्छ राज, न दद्यात् अमिषं श्राद्धे यानि कि अमिषम भनिन्छ मांसलाई। श्राद्धको दिन चाहिँ घरमा त्यो मांस इत्यादि बनाउनु हुँदैन। न चाद्यात् धर्म तत्त्ववेद, न आद्यात् त्यो दिन चाहिँ, न च अध्यात् त्यो दिन चाहिँ घरमा चाहिँ यदि धर्म जान्ने जो धर्मवेत्ता छ त्यसले चाहिँ मना गरिदिनु पर्छ, हुँदैन। अरू दिन भलै चल्न सक्ला, जहाँसम्म त शास्त्रले निषेध गरेको छ, वर्जित गरेको छ, तर पनि अब जो नलिकन नसक्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो श्राद्धको दिन चाहिँ त्यो कृत्य कदापि पनि चल्दैन। र आफ्ना पितृहरूको पूजा गर्नुपर्दछ, अर्चन गर्नुपर्दछ, तर्पण दिनुपर्दछ। र श्राद्धको बारेमा विभिन्न सदाचार निर्णयहरूको बारेमा यहाँ बताउनु भयो र अन्तिममा युधिष्ठिरलाई भन्नुभयो, यूयं त्रिलोके बत भूरि भागा लोकं पुनाना मुनयो वियन्ति येषां गृहाना वसतीति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम्। राजन, यूयं लोके बत भूरि भाका लोकं पुनाना मुनयो भियन्ति। आज जुन साक्षात् तिम्रो घरमा भगवान परब्रह्म परमात्मा श्री कृष्ण आउनु भएको छ, साक्षात् जगतको जगदीश ब्रह्माण्ड नायक भगवान आउनु भएको छ। कस रूपमा भन्दा गूढम परम ब्रह्म मनुष्यलिङ्गम, साक्षात् गूढ रूपमा एउटा मनुष्यको आकृति बनाएर आउनु भएको छ, मनुष्यको रूप लिएर आउनु भएको छ। साक्षात् आज तिम्रो गृहस्थ जीवन अत्यन्तै धन्य भएको छ, पावन भएको छ। आज त्यही पनि तिमीले साक्षात् भगवानलाई आज चिन्न सकेका छैनौ राजन। साक्षात् परमात्मा गूढ रूपमा तिम्रो आज घरमा बस्नु भएको छ, तिमीले एकचोटि चिन। आज युधिष्ठिरले पनि साक्षात् भगवानलाई गूढ रूपमा चिन्नुभयो, थाहा पाउनुभयो कि भगवान श्रीकृष्ण भनेको को हो भन्ने कुरा। र अत्यन्तै आज युधिष्ठिरको यज्ञ पनि सफल भयो। अन्ततोगत्वा नारदजीले पनि युधिष्ठिरलाई यो अत्यन्तै वर्णाश्रमको बारेमा, गृहस्थको बारेमा, साथमा श्राद्धको बारेमा पनि निरूपण गरेर सुनाउनु भयो। चाहे जस्तो सुकै व्यक्ति होस् राजन, श्राद्ध चाहिँ चाहे मुक्त आत्मा होस् चाहे बद्ध आत्मा होस्, उसले चाहिँ गर्नै पर्दछ। श्राद्ध नगरिकन त यो संसारमा कुनै पनि उपाय छैन। यस प्रकार अत्यन्तै सदाचारको निर्णय साथमा वर्णाश्रमको बारेमा विवेचन गर्दै गर्दै आज युधिष्ठिर महाराजलाई श्रवण गराउनुहुन्छ। हामीले पनि उनै परब्रह्म परमात्माको सप्तम स्कन्ध कमल पुष्प यही अर्पण गर्छौँ भन्दै आजका प्रसङ्गलाई यही विश्राम दिन चाहन्छौँ। भक्तवत्सल भगवानको जय, जय जय श्री राधे, जय जय।